समय 5 मिनेट। त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्मान्य सभामुख महोदय, केही दिन अगाडि मात्र एसईई परीक्षामा उत्तीर्ण हुनुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र जो अनुत्तीर्ण हुनुभएको छ, नेपाल सरकार र शिक्षा मन्त्रालय र परीक्षा बोर्डले पनि पूरक परीक्षाको व्यवस्था गरेको हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई कति पनि नकारात्मक नलिकन उक्त परीक्षामा मेहनत गरेर राम्रो परीक्षा दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। र जो दर्शक दीर्घामा भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो राजनीति भनेको अब तपाईँहरूको पिँढीको लागि हो। तपाईँहरूको पनि म उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र देशैभरि बाढी पहिरोमा पर्नुभएका र आफ्नो ज्यान गुमाउनुभएकाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विकास के हो, कसरी हुन्छ सबैलाई थाहा छ, तर विकास हुन दिइँदैन। अर्को पटक भोट माग्न जाने बहाना त राख्न पर्यो। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 16 वर्ष पुरा गरेर 17औं वर्ष प्रवेश गरिरहँदा यसै गरी 16औं पटक नीति तथा कार्यक्रम र बजेट पारित भएर हामी आजको यस समयमा छौँ। सभामुख महोदय, हामीले यो बिचमा कति आर्थिक उन्नति र कति भौतिक विकासमा फड्को मार्यौँ मारेनौँ कि मारेनौँ त्यो हाम्रो आँखा अगाडि छ। सभामुख महोदय, विकास नभएको होइन, भएकोलाई भएको भन्न जरुरी छ। विकास भइरहँदा भ्रष्टाचारले जडा गाडेको सत्य हो। यदि भ्रष्टाचारलाई रोक्न सकेमा योभन्दा बढी फड्को मार्न सकिन्थ्यो। सभामुख महोदय, राष्ट्र र जनताको निमित्त हो, तर व्यवस्थापनमा हुने झन्झटले, कमी कमजोरीले भ्रष्टाचार मौलाउने वातावरण भएकै हो, सत्य हो। विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेर पनि हामीले अपेक्षा गरेको द्रुत विकासको लागि यी मात्र पर्याप्त छैनन्। सन् 2026मा विकास उन्मुख राष्ट्र स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति, सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने हाम्रो राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी अगाडि बढ्नु मुख्य महत्त्वपूर्ण साथ हरेक क्षेत्रमा ध्यान दिन जरुरी छ। सभामुख महोदय, अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती हाम्रो आँखा अगाडि छ, आइपरेको छ। नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पुरा गर्ने दायित्व के हाम्रो होइन र सभामुख महोदय? त्यस्तै पूर्वाधार क्षेत्रमा धेरै बजेटहरू छुट्टिएको छ। भौतिक पूर्वाधारको कमी कमजोरीले पर्यटन क्षेत्रमा असर पुर्याइरहेको छ। त्यसको चपेटामा पर्यटनको राजधानी पोखरा वर्षौंदेखि परिरहेको छ सभामुख महोदय। यस्तै शिक्षा र स्वास्थ्यको विषय आम जनतासँग प्रत्यक्ष जोडिएको विषय हो। भर्खर मात्र एसईईको नतिजा सार्वजनिक भएको छ। नेपाल सरकारले 9बाट 10मा जानु र 10बाट 11मा जानु केही फरक छैन भनेर भनेको छ, तर हाम्रो पालामा भएको जस्तै एसएलसीको महत्त्व हाउगुजी विद्यार्थीहरूलाई कायमै छ। किन कक्षा 10को नतिजालाई हासिल गर्नेलाई हामीले जटिल बनाइरहेका छौँ सभामुख महोदय? नीति अनुसार कक्षा 11-12को पढाइ प्रातः सत्रमा गर्न भ्याइँदैन, तर अधिकांश निजी विद्यालयहरूले प्राप्त क्षेत्रमै विद्यार्थी भर्ना गरेको, विद्यार्थीलाई बिहान 6 बजे व्यवस्थापनको विषय पढ्न विद्यालय प्रवेश गर्दै गर्दा विद्यार्थी 6वटा पिरियड पढेर 9:30मा विद्यालयबाट निस्कन्छन्। अझ बिचमा टिफिन टाइम पनि समावेश गरिएको हुन्छ सभामुख महोदय। 6 बजेदेखि 9:30सम्म कसरी विद्यार्थी भाइ बहिनीहरूले सबै पिरियड पढेर निस्किन्छन् सभामुख महोदय? यसमा पनि सोच्नुपर्ने धेरै विषय आएको छ सभामुख महोदय। यस्तै 30 मिनटको पिरियड राखेर हामीले हाम्रो जुन शिक्षामा लिने जुन एउटा भविष्य सोचेका छौँ त्यसमा चाहिँ सबै कुरा प्राप्त गर्न सकिँदैन जस्तो लाग्छ सभामुख महोदय। र सभामुख महोदय, विद्यार्थीहरूको पाठ्यक्रम अनुसार विद्यार्थीहरू पढ्छन्। शिक्षा क्षेत्रमा यति भ्रष्टाचार छ कि अभिभावक मारमा त छँदैछन् र नयाँ पिँढीलाई पनि प्रयोग मात्र किन गरिन्छ यो शिक्षा क्षेत्रमा? सभामुख महोदय, विद्यार्थीहरूलाई विश्वविद्यालयको पठन पाठन भन्दा हामीले भिजा कुरिरहेका र भिजा वेटिङमा भिजा रिजेक्ट भएका विद्यार्थीहरू विश्वविद्यालयको लागि रहन्छन्। ती विद्यार्थीहरूलाई मात्र विश्वविद्यालयले कसरी धान्न सहन्छ सभामुख महोदय? यसमा पनि बढी विश्वविद्यालयमा राजनीति भएको कारणले गर्दाखेरि हामीले त्योतिर बढी ध्यान दिनुपर्छ र हामी राजनीतिक दलले अब विश्वविद्यालयमा राजनीति अन्त्य गर्नुपर्छ जस्तो लाग्छ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, स्वास्थ्य क्षेत्रमा पनि धेरै समस्याका चाङहरू लागेको छ सभामुख महोदय।
प्रथम पक्षको करार अवधि समय सकिएपछि नेपाल सरकारको स्वामित्वमा आउने भनिएको मणिपाल शिक्षण अस्पताल कसरी निजी क्षेत्रको हातमा पुग्यो? भर्खरै मात्र सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले भन्यो पोखरा महानगरपालिकाले मणिपाल अस्पताललाई 20 करोड छुट दियो। यो के रमिता हो सभामुख महोदय? यसरी चौतर्फी विरोध आएपछि पोखरा महानगरपालिका पछाडि हटेको छ सभामुख महोदय। धन्यवाद पनि छ सभामुख महोदय। त्यस्तै स्वास्थ्य क्षेत्रमा व्हिलचेयरमा बिरामी राखेर बेडको लागि, ब्लडको लागि भौतारिनु पर्ने अवस्था छ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
अक्सिजनको लागि पैसा तिरेर पाउने उपचार पनि नेताको फोर्स लगाएर लिनुपर्ने, यो कस्तो देश भयो सभामुख महोदय? त्यस्तै स्वास्थ्य बिमाको कुरा, बिमा प्रक्रियामा पर्ने कठिनाइहरू धेरै छन् भएको जस्तो लाग्छ। उदाहरणको लागि म्याग्दीको कुनै मानिस पोखरा आउँदा अचानक बिरामी पर्यो र उसले बिमामा म्याग्दीको अस्पताल रजिस्टर गराएको छ भने त्यो बिरामी अस्पताल जानुभन्दा पहिला म्याग्दी पुगेर सम्बन्धित संस्थाबाट रिफर ल्याउनु पर्ने बाध्यता, बिमाको आधारमा पाइने औषधिहरू अस्पतालमा अर्को बिमारी लाग्छ सभामुख महोदय। जुन नेपाल सरकारको बिमा प्रतिष्ठानले छुट्याएको औषधि सरकारी अस्पतालभित्र पाइँदैन, अस्पताल बाहिरका क्लिनिकहरूमा पाइन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो कस्तो चाहिँ दिन भोगिराख्नु छ सभामुख महोदय? जनताहरूलाई छिटोभन्दा छिटो यो यस्ता प्रकारका समस्याबाट चाहिँ निष्कासन गर्न म नेपाल सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।